स्वीकार्नुहुन्छ उहाँलाई या के छ अब तपाईँको लागि?
अब उसले गल्ती कमजोरी गरेर जे सम्पत्ति छ मेरो नाममा गरिदिएर बसे खुसी, गल्ती कमजोरी गऱ्यो भने स्वीकार्छु म, बच्चाको लागि समाजले थुके पनि मेरो दुईवटा नानी बाबुको डिप्रेसनमा नजाओस्। रुमबाट उसले स्कुटरहरू सुनहरू पैसाहरू अब सबै कमाएर उसैले दिन्थेँ मैले है, कमा पैसा त्यो उसलाई एकदम विश्वास।
हजुर हजुर। एउटा स्कुटर कति कति तोला सुन थियो?
त्यो न सुन त्यही 3-4 तोला होला, मेसेन्जरमा हुन्छ, छोरीले फकाउँदाखेरि अब मैले गर्दाखेरि म आउँदिनँ भन्छ है, तिमीहरूको लागि भविष्यको लागि गएको भन्छ।
हजुर।
अब भविष्य त बिगारिसक्यो, डामाडोल बनाइसक्यो। अनि उसको बुढीले पनि मलाई फोन गर्छ, तपाईँको बुढोसँग मेरो बुढी गयो भनेर गरेछ है। मेरो बारम्बार कहिले अब व्यापार गर्न अनुसार मलाई व्यापार पनि भएको छैन, उसको बुढी आएर उ गर्ने खोज्नु पर्यो भन्ने, ऊ अघि नसर्ने, केटासँग राजी खुसी हुन्छ भने खुसी भएर बसोस्। मेरो
तपाईँ चाहिँ नि माया मार्नुहुन्छ उहाँलाई?
माया मारे जस्तै अब बच्चाको लागि अब मैले सोद्धा सोद्धा अब ऊ आएन,
अनुमानित कति महिना भयो, के भयो?
2-3 यस्तै 1-2 महिना, 2 महिना जति भयो होला हजुर।
2 महिना जति भयो। के फोनमा पनि सम्पर्क छैन? के भनेर हिँड्नु भएको थियो उहाँले सुरुमा, के भनेर हिँड्नु?
अब के बिहान पख अब के अरे उसले सामान लिन जाने भनेको थियो।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा दुःखद खबर लिएर उपस्थित भएका छौँ र एकजना दाई जो चाहिँ ठेला गाडामा फलफुल बेच्नुहुन्छ र उहाँले रुँदै फोन गरिसकेपछि उहाँको समस्या बुझ्नको लागि आज हामी उहाँको घर नजिकै आइपुगेका छौँ र उहाँ साँच्चीकै म अब सकिएँ, मेरो छोराछोरीको बिचल्ली भयो भन्नुभएको छ। के हो समस्या, के भएको थियो र यो बारेमा हामी विशेष जानकारी लिनेछौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि नेपाली समाज यति बेला साँच्चीकै ध्वस्त भइरहेको अवस्था छ र घर भाँडिने चाहिँ अनि परिवार भाँडिने यो समस्याले आज बिचल्ली निम्त्याएको छ, ठुलो दुर्घटना निम्त्याएको छ समाजमा। जसरी काभ्रेस्थलीको घटना देख्नुभयो त्यस्तै घटनाहरू त्यत्तिकै दोहोरिँदैन रहेछ भन्ने एउटा चाहिँ बलियो प्रमाण पनि हो र हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्ते।
नमस्ते सर, मेरो कुमार शाक्य हजुर।
हजुरको शुभ नाम परिचय बताउनुहोस् न। हजुर, के समस्या हो तपाईँले हामीलाई फोन गर्नुभएको थियो?
हजुर मेरो मिसेस कन्ट्याक्टमा हुनुहुन्न, अहिले फरार हुनुहुन्छ होइन।
हजुर,
अब मैले बल्खुबाट फलफुल लिएर आउँथेँ, बल्खुबाट फलफुल ल्याउँदाखेरि 42 नम्बरबाट हामीले कारोबार गर्थ्यौँ र मेरो मिसेस पनि जान्थ्यो र म पनि जान्थेँ, बुढी स्कुटरमा जान्थ्यो र के अरे उसको काकालाई भन्दाखेरि पनि खोज्नुहोस् भन्दाखेरि मेरो पैसा 22-23 लाख रुपियाँ लिएर हिँडेमिना गरेछ, मलाई टेन्सन छ, यो टेन्सन मलाई नसुनाऊ, जसले पनि तपाईँको काम गर्ने भतिजो हो, एउटै अफिसमा के अरे तपाईँको पसलमा तपाईँको भतिजो हो, खोज्न पर्ने उनीहरूलाई मतलब छैन। अब बारम्बार गर्दाखेरि अब कन्ट्याक्टमा छैन मेरो बुढी अहिले र कन्ट्याक्टमा छैन उसको। यो अब बजारमा सुनेको अनुसार
कति समय भयो तपाईँको श्रीमती हराएको?
समय अब धेर
अनुमानित कति महिना भयो, के भयो?
2-3 यस्तै 1-2 महिना, 2 महिना जति भयो होला हजुर।
2 महिना जति भयो। के फोनमा पनि सम्पर्क छैन? के भनेर हिँड्नु भएको थियो उहाँले सुरुमा, के भनेर हिँड्नु?
अब के बिहान पख अब के अरे उसले सामान लिन जाने भनेको थियो, ऊ सामान लिएर आउँछु भनेको थियो, 6:15 बजीदेखि फोन कन्ट्याक्ट बिन भयो र आउँदाखेरि रुममा ऊ पनि छैन र सामान पनि छैन। अब
के के सामान हरायो त उसँगै रुमबाट?
रुमबाट उसले स्कुटरहरू सुनहरू पैसाहरू अब सबै कमाएर उसैले दिन्थेँ मैले है, कमा पैसा त्यो उसलाई एकदम विश्वास।
हजुर हजुर। एउटा स्कुटर कति कति तोला सुन थियो?
त्यो न सुन त्यही 3-4 तोला होला
हजुर, अनि पैसा कति थियो हिसाब तपाईँको अनुमान?
पैसा। अब कारोबार सबै उसैले गर्थ्यो, उसले मैले सबै विश्वास गरेको थिएँ है।
हजुर
स्कुटर पनि लिएर गयो, अब उ गऱ्यो। त्यो गर्दाखेरि हामी हराएको दिन बल्खु पनि गयौँ, बल्खु पनि आएको छैन भने होइन, नभएपछि रातभरि उ भइसकेपछि त्यो रातभरि भइसकेपछि हामी 19 के अरे ऊ भयो अनि बल्खु प्रहरी चौकीमा भोलिपल्ट गयौँ, कोटेश्वरमा निवेदन दिएको छ। निवेदन हुँदाखेरि अब टेकुमा गयौँ, टेकुमा बिदा रहेछ, त्योभन्दा भोलिपल्ट गयौँ। अब कल रेकर्डमा नि त्यही केटा र ऊ कुरो भइरहेछ, त्यही देखायो होइन, टेकुले पनि देखाएपछि अब उसले बारम्बार फोन गर्दाखेरि आउनुभन्दा आउनु मान्दैन, अब अहिले कन्ट्याक्ट भएको छैन।
हजुर।
त्यही भएर
भनेपछि केटाको कुरो ल्याउनु भयो, को को केटासँग पहिलाका हो कि के हो त तपाईँको श्रीमती, के लाग्छ तपाईँलाई?
अब बजारमा त्यहाँ नवीन चौलागाई भनेर हल्ला छ हजुर।
हजुर,
अनि उसको बुढीले पनि मलाई फोन गर्छ, तपाईँको बुढोसँग मेरो बुढी गयो भनेर गरेछ है। मेरो बारम्बार कहिले अब व्यापार गर्न अनुसार मलाई व्यापार पनि भएको छैन, उसको बुढी आएर उ गर्ने खोज्नु पर्यो भन्ने, ऊ अघि नसर्ने भएपछि अब उसको बुढीले पनि फोन गरे गरे गर्छ, कहिले मेरो रुममा आएर मैले सबै सहयोग गर्ने गरिसकेँ, पुलिस प्रशासनमा पनि गइसकेँ म। त्यो पुलिस प्रशासनबाट मलाई आँसु भने नेपालको कानुन हेर्नुहोस् हुने कोही ऊ छ, के अरे पैसा जो हुने पावर हुनेको मात्र रहेछ। म एकदम पीडितमा परेको छु। मेरो बच्चाहरू त्यही बच्चा भनेर धुलो खाएर बाटोमा बसेको हो व्यापार गर्नलाई। त्यो बच्चाहरूको अहिले डिप्रेसनमा गइसक्यो, दुइटै बच्चाको भविष्य बिग्रिसक्यो, त्यस्तो गरेर हिँडिसक्यो। अब बच्चाको लागि भयो भने अब के गर्ने, कन्ट्याक्टमा आउनु पर्यो। अब उसले मेरो छोरा एउटा छोरी एउटा,
कतिजना तपाईँको बच्चाहरू? छोरी कति कति वर्षको छन्?
मेरो छोरी 14 वर्ष, छोरा 13 वर्ष।
हजुर, 13-14 वर्षको भए दुईजना।
हजुर हजुर हजुर।
भनेपछि छोराछोरीसँग पनि सम्पर्क छैन आमाको?
अब छोराछोरीसँग नि सम्पर्क मेसेन्जरमा हुन्छ। छोरीले फकाउँदाखेरि अब मैले गर्दाखेरि म आउँदिनँ भन्छ है, तिमीहरूको लागि भविष्यको लागि गएको भन्छ। अब भविष्य त बिगारिसक्यो, डामाडोल बनाइसक्यो होइन। त्यही बच्चाको लागि दुःख गरेँ, बच्चाहरू डिप्रेसन गइसक्यो, म पनि डिप्रेसन गइसकेँ।
भनेपछि जो केटासँग लाग्नुभयो तपाईँको श्रीमान, उहाँको जेठी श्रीमतीले तपाईँलाई फोन गर्नुभयो, के भन्नुहुन्छ उहाँले चाहिँ?
फोन गर्नुभएको खोज्नु पऱ्यो, मेरो बुढो झिकाउनु पऱ्यो भन्छ। पुलिस प्रशासनमा गयौँ, अनेक ठाउँमा गइसक्यौँ, उसको बुढीले अब झिक्नु पऱ्यो भन्छ। के यो अब मिडियामा आउँ भने आउन मानिनन् है, आउन मानिनन्, मिडिया आउनुपर्छ, यिनीहरूले उचालेर मैले मिडिया पनि बोलायो, तर उसको बुढी आउन मानिन्न है।
हजुर
जतिखेर मलाई टर्चर दिने खोज्दै खोज्दै भन्दाखेरि ऊ जतिखेर पनि मान्छे लगाउने र मलाई खोज्ने, बच्चाहरूलाई उ गर्ने, कोठामा आउने त्यो भएको छ होइन। अब उसको बुढीसँग कन्ट्याक्ट छ मेरो र उसको बुढीले खोज्नुपर्छ भन्छ।
हजुर, जस्तो अब तपाईँको भनाइ चाहिँ के छ? अब श्रीमतीले पक्कै पनि हेर्नुहुन्छ यो भिडियो होइन, उहाँ चाहिँ
अब मेरो विचार भन्यो भने मेरो भएको सामानहरू उ गर्नु होइन, अब उसको मेरो जति छ फिर्ता गर्नु, उही केटासँग राजी खुसी हुन्छ भने खुसी भएर बसोस्।
हजुर
मेरो
तपाईँ चाहिँ नि माया मार्नुहुन्छ उहाँलाई?
माया मारे जस्तै अब बच्चाको लागि अब मैले सोद्धा सोद्धा अब ऊ आएन, त्यही हो बच्चाको लागि ऊ गर्ने। अब बच्चाको लागि अब यो ऊ भयो सर, अब के गर्ने, माया हो।
होइन? तर माया त माया हो नि त, तपाईँले माया गर्नुभयो नि त, उहाँले त एक महिनासम्म त तपाईँले लुकाउनु भयो नि त, यो घटना फर्केर आयो भने स्वीकार्छ
मैले 15 वर्षदेखि मैले होइन सकेसम्म मेरो बुढी आओस्, सब बच्चालाई सोचोस् भनेर मैले समाजले मलाई थुके पनि मेरो दुईवटा बच्चाको लाइफ मैले स्वास्नी घुमाएँ, मेरो दुईवटा बच्चा सकेसम्म नघुमाउँ, भोलि मैले अर्को व्यवहारिक गर्दाखेरि उनीहरूलाई राम्रो हुँदैन है, उनीहरूलाई राम्रो हुँदैन, मेरो बच्चाहरूलाई राम्रो हुँदैन। भोलि व्यवहारै उसले अर्को मैले अर्को लिएँ भने तर उसले पनि बच्चा खोज्छ, मेरो बच्चाले माया पाउँदैन होइन। अब त्यो बच्चाको लागि के उसले जिम्मा लिएर गर्ने हो कि होइन, बच्चा लिएर मेरो सम्पत्ति दिएर र ऊ अब डिभोर्स गरेर छुट्टै बस्ने हो कि होइन, अब त्यही केटाहरूसँग बस्ने हो कि भन्नु पऱ्यो। अब नवीन चाउले बस्ने भयो भने गरोस् कानुन हिसाबले अब के हुन्छ कानुनले, कानुन अब दुइटै बिहे केसमा परिहाल्छन्। अब यिनीहरूको के छ, अब मसँग कन्ट्याक्टमा आएको छैनन्, तुरुन्तै कन्ट्याक्टमा
हजुर, जस्तो प्रमाण चाहिँ के छ तपाईँसँग उहाँहरू सँगै छन् भन्ने खालको प्रमाण के छ तपाईँसँग?
प्रमाण अब उसको बुढीले नै त्यही भनेछ, अब टेकुको कल रेकर्ड गर्दाखेरि थाहा हुन्छ।
ए त्यही छ, त्यो कल रेकर्डमा पनि त्यही छ। अनि तपाईँलाई फोन पनि उहाँले त्यही एउटै नम्बरबाट गर्नुभयो, दुवैजनाले
दुवैबाट एउटै नम्बरबाट गर्नुभयो।
गर्नुभएको छ।
हजुर,
जस्तो अहिले फोन लाउन सकिन्छ उहाँलाई, फोन लाग्छ?
अहिले उनीहरूले नम्बर ब्लकमा राखेको छ सर।
ब्लकमा राख्यो है, लागेन फोन लागेन।
हजुर। अनि म एउटा साथीबाट फोन गरेको थिएँ बिहान, ल साहुजी फलफुल चाहियो, तपाईँ कहाँ हुनुहुन्छ, त्यो उसले केटाले भनेन के अरे ल फलफुल चाहियो भनेको, म पाटनको साथी भनेर एउटा साथीलाई गर्न लगाएको थिएँ।
हजुर हजुर,
अब फोन उसले काटिदियो,
ए काटिदियो त्यसो भनेपछि, त्यसो भनेपछि उसले फोन काटिदियो होइन त?
काटिदियो,
अब जे भए पनि भएको कुराहरू भइहाल्यो होइन, उहाँ फर्केर आउनुभयो भने चाहिँ तपाईँ
भइहाल्यो। त्यही हो बच्चाको लागि उ गर्ने। अब बच्चाको लागि अब यो ऊ भयो सर, अब के गर्ने, माया हो।
होइन? तर माया त माया हो नि त, तपाईँले माया गर्नुभयो नि त, उहाँले त एक महिनासम्म त तपाईँले लुकाउनु भयो नि त, यो घटना फर्केर आयो भने स्वीकार्छ।
मैले 15 वर्षदेखि मैले होइन सकेसम्म मेरो बुढी आओस्, सब बच्चालाई सोचोस् भनेर मैले समाजले मलाई थुके पनि मेरो दुईवटा बच्चाको लाइफ मैले स्वास्नी घुमाएँ, मेरो दुईवटा बच्चा सकेसम्म नघुमाउँ, भोलि मैले अर्को व्यवहारिक गर्दाखेरि उनीहरूलाई राम्रो हुँदैन है, उनीहरूलाई राम्रो हुँदैन, मेरो बच्चाहरूलाई राम्रो हुँदैन। भोलि व्यवहारै उसले अर्को मैले अर्को लिएँ भने तर उसले पनि बच्चा खोज्छ, मेरो बच्चाले माया पाउँदैन होइन। अब त्यो बच्चाको लागि के उसले जिम्मा लिएर गर्ने हो कि होइन, बच्चा लिएर मेरो सम्पत्ति दिएर र ऊ अब डिभोर्स गरेर छुट्टै बस्ने हो कि होइन, अब त्यही केटाहरूसँग बस्ने हो कि भन्नु पऱ्यो। अब नवीन चाउले बस्ने भयो भने गरोस् कानुन हिसाबले अब के हुन्छ कानुनले, कानुन अब दुइटै बिहे केसमा परिहाल्छन्। अब यिनीहरूको के छ, अब मसँग कन्ट्याक्टमा आएको छैनन्, तुरुन्तै कन्ट्याक्टमा
हजुर, जस्तो प्रमाण चाहिँ के छ तपाईँसँग उहाँहरू सँगै छन् भन्ने खालको प्रमाण के छ तपाईँसँग?
प्रमाण अब उसको बुढीले नै त्यही भनेछ, अब टेकुको कल रेकर्ड गर्दाखेरि थाहा हुन्छ।
ए त्यही छ, त्यो कल रेकर्डमा पनि त्यही छ। अनि तपाईँलाई फोन पनि उहाँले त्यही एउटै नम्बरबाट गर्नुभयो, दुवैजनाले
दुवैबाट एउटै नम्बरबाट गर्नुभयो।
गर्नुभएको छ।
हजुर,
जस्तो अहिले फोन लाउन सकिन्छ उहाँलाई, फोन लाग्छ?
अहिले उनीहरूले नम्बर ब्लकमा राखेको छ सर।
ब्लकमा राख्यो है, लागेन फोन लागेन।
हजुर। अनि म एउटा साथीबाट फोन गरेको थिएँ बिहान, ल साहुजी फलफुल चाहियो, तपाईँ कहाँ हुनुहुन्छ, त्यो उसले केटाले भनेन, के अरे ल फलफुल चाहियो भनेको, म पाटनको साथी भनेर एउटा साथीलाई गर्न लगाएको थिएँ।
हजुर हजुर,
अब फोन उसले काटिदियो,
ए काटिदियो। त्यसो भनेपछि उसले फोन काटिदियो होइन त?
काटिदियो,
अब जे भए पनि भएको कुराहरू भइहाल्यो होइन। उहाँ फर्केर आउनुभयो भने चाहिँ तपाईँ स्वीकार्नुहुन्छ उहाँलाई या के छ अब तपाईँको भनाइ?
भइहाल्यो। अब उसले गल्ती कमजोरी गरेर जे सम्पत्ति छ मेरो नाममा गरिदिएर बसे खुसी, गल्ती कमजोरी गऱ्यो भने स्वीकार्छु म, बच्चाको लागि समाजले थुके पनि मेरो दुईवटा नानी बाबुको डिप्रेसनमा नजाओस्, यो खुसी म गर्छु। र समाजले भनेको मलाई दुःख पर्दा समाजले हेर्ने पनि होइन, र उसले राजी खुसी मेरो कमी कमजोरी भयो ल मैले लगेको सम्पत्तिहरू ल तपाईँको नाममा गरिदिएँ ल भनेर आयो भने र गल्ती उसले स्वीकारे भने नि म स्वीकार्न सक्छु, तर मेरो बच्चाको लागि भविष्य एकदम गइसक्यो।
स्वीकार गर्यो
म मरेर जिउँदो लास जस्तो भइसकेँ है सर, जिउँदो लास जस्तै भइसकेँ। यही बच्चा भनेर मैले मलाई पनि रहर थियो, म नि कुनै केटीसँग घुम्न जाने रहर थियो, मेरो बच्चाको भविष्य नबिग्रोस्, खाइ नलाई। मैले पनि कुनै फाइभ स्टार होटलमा जागिर पनि गरेको थिएँ। जागिर गर्दाखेरि मैले जागिर माया मारेर त्यो तलबले पोसेन भनेर मैले आफ्नो व्यापार सानो फुटपाथमा भए पनि गाडामा गरेको हो सर। गाडामा म धुलो खाएर यो बच्चा स्वास्नी भनेर मैले यति माया गर्थेँ कि घुमाएर हरेक गाउँ गाउँमा गएर गाडामा घुमाएर व्यापार गर्थेँ। यी बच्चाको लागि काठमाडौँमा राम्रोसित पढाउँ भने अहिले म ऋणमा परिसकेँ। यिनीहरूलाई खोज्दा खोज्दा मेरो बुढीलाई खोज्दा खोज्दा धेरै पैसा मेरो ऋणमा छ सर। अहिले म कसरी बच्चालाई पाल्ने, कसरी बच्चालाई खुवाउने, बच्चाको माग मैले सम्बोधन गर्न सकेको छैन अहिले सर।
होइन? तपाईँले पिट्नु भएको थियो कि कुट्नु भएको थियो कि श्रीमतीलाई? किन तपाईँले यत्रो माया
श्रीमतीलाई मैले कुटेको पनि छैन। बुढाबुढीको भनेको जसको पनि ठाकाठुक्का हुन्छ होइन, बुढाबुढीको भनेको जसको पनि ठाकाठुक्का हुन्छ। तर उसले मैले पिटे पनि मेरो गल्ती छ भने माइती छ, ल तपाईँको ज्वाइँले यसो गर्नुभयो माइती छ नि, ल त्यो माइतीले पनि त्यसो गरेन भने वडा कार्यालयको प्रहरी चौकी छ, त्यो मेरो बुढोले खान दिएन, लाउन दिएन, उसलाई मैले कमी हुन दिएको थिएन नि, उसले पनि दुःख गर्थ्यो, मैले पनि दुःख गर्थेँ, तर त्यही बच्चालाई उसले पनि दुःख गर्थ्यो। नसोचेको घटनाहरू भयो मलाई सर।
के भन्नुहुन्छ? सासू ससुराले के भन्नुहुन्छ? जानकारी गराउनुहोस् ससुराले।
सासू ससुरालाई अब भन्दाखेरि अब मेरो पाँचवटा छोरी हो, एउटा छोरी अन्न फुटे जस्तो फुट्यो, यस्तो सोझो ज्वाइँलाई ऊ गरेर गयो भनेर रुन्छन्, गुनासो बोक्छन्। अब मैले माइतीमा नि सकेसम्म कुरो मिलोस् भनेर माइतीमा पुरा पहल गरेँ, धाई पनि यो सक्सेस भएन। बच्चाको लागि मेरो बच्चा छोरी एटमा पढ्ने छ, त्यो छोरीले भोलि म त कमाएर खुवाउनुपर्छ, त्यो बच्चा हिँड्यो भने मलाई अर्को म दोधारमा पर्छु, छोरो ट्यापे होला, अब म त बिहान बेलुका व्यापार नगरी तिनीहरूलाई त स्कुल फी कसरी तिर्ने, भाडा कसरी तिर्ने, अहिले म आफै डिप्रेसनमा भइसकेँ सर।
भनेपछि श्रीमतीको तपाईँलाई कि सास चाहियो कि लास चाहियो?
मलाई कि सास चाहियो कि लास चाहियो? उसको केटाको बाउलाई मैले फोन गरेको, अब तपाईँको छोराले लगेछ कि सास चाहियो कि मलाई लास चाहियो भन्दाखेरि ल तपाईँको छोरा हो, जानुहोस् मिडियामा जानुहोस्, पत्ता लगाउनुहोस्, पुलिस प्रशासनबाट काम भएन, यो अब पैसा जता ऊ पनि त्यही हुँदो रहेछ, नहुनेलाई यो कानुन न्याय नपाउँदो रहेछ यो देशमा है। अब तपाईँको यो दैनिक घटनाहरू मेरो जस्तो धेरैजना साथी दाईहरूलाई परेछ यो घटनाहरू है। अब तपाईँको यो हाम्रो नेपालमा फाँसीको सजाय छैन है, जसले जे गर्दा हुन्छ। अहिले नारीको कानुन माथि छ, केटालाई तल पारे पारे छ होइन। अब राष्ट्रपति महिला भएर नि होला यो देशमा, अब कानुन महिलाकै सुनिन्छ हेर्नुहोस्, केटा मान्छे पीडित छन्। मैले त्यही बच्चा बुढी भनेर रात दिन दुःख गर्थेँ, आज यस्तो भयो सर।
के भन्नुहुन्छ श्रीमतीलाई, के भन्नुहुन्छ उहाँले हेर्नुहुन्छ?
श्रीमती सकेसम्म अब गल्ती स्वीकार आऊ होइन, मबाट हुने गल्ती भयो र छोराछोरी मेरो हो, मेरो छोराछोरीको भविष्य हेर्छु भने आएर मेरो उसले लगेको सामानहरू तपाईँको हो भनेर मेरो नाममा गरिदोस् होइन, गर्ने उसको नाममा छ, मैले यति माया गरेर उसको नाममा राख्दै थिएँ, आज विश्वासघात भयो होइन। त्यही भएर आयो भने अब म समाजले थुके पनि गाउँघरले थुके पनि बाँच्ने भनेको त्यो बच्चाको लागि पनि बाँच्नुपर्छ। उसले गल्ती स्वीकार्यो भने म स्वीकार्छु र त्यही हो सर।
जस्तो अहिले जो मान्छेको नाम चाहिँ मुसिएको छ, जो मान्छेसँग उनी लाग्यो भन्ने कुराहरू कसरी भेट भयो उहाँहरूको चाहिँ के हो त सम्बन्ध, कसरी थाहा?
त्यो नवीन चौलागाई अब उसको सम्बन्ध भन्ने पनि हामी मेरो लकडाउनदेखि होटल सबैहरू कामहरू तसनस भयो, बन्द भयो लकडाउनको। फर्स्ट लकडाउन मैले काम गरिनँ, घरमै बसेको थिएँ। सेकेन्ड लकडाउनदेखि मैले अब बच्चा पाल्नु पऱ्यो, काठमाडौँमा बच्चा पाल्नु पऱ्यो, स्कुलको फी तिर्नु पऱ्यो, खान दिनु पऱ्यो, लाउनु दिनु पऱ्यो, अब मैले गाडा व्यापार गर्नु पऱ्यो। सबैले भन्थे त मधेसीले गर्ने काम किन गरिस्, काम बढी चोर्नु हुँदैन, लुट्नु हुँदैन, अर्कालाई फटाइ काम गर्नु हुँदैन, काम गरेर खानालाई एकदम हुन्छ सर। म फुटपाथमा बसेर गर्छु र यो गरिरहेको छु। कति कहिले नगरपालिकाको उसमा सामानहरू कहिले बाटापट्टि दौडिँदाखेरि छटपट्टि हुन्छ है, त्यस्तो रिस्क लिएर मैले गरिरहेको छु। त्यही भएर सर यिनीहरू हामी बल्खु जान्थ्यौँ, म पनि जान्थेँ। अब 42 नम्बरको त्यही उसको काकाको पसल रहेछ, फलफुल पसल, त्यहाँबाट हामी ल्याउँथ्यौँ बाँकी पैसा पनि तिरेर होइन। अब उसको काम गर्न भतिजो राखेको रहेछ, उसकै भतिजो लग्यो भने पुरै हल्ला छ। यो नवीन चौलागाई भनेको पहिला डक्स काण्डमा पनि पऱ्यो उसको बुढीको भनाइअनुसार, चौकीमा पनि त्यही भन्छन् होइन, बारम्बार। त्यही भएर अब यसको जिन्दगी त बर्बाद पनि गयो। अब यो केटा नि केटी बढी खेलाएर हिँड्दो रहेछ नवीन चौलागाई, कहिले कुन केटी कहिले कुन केटी भनेर सुने अनुसार है। त्यसको घर वरिपरि पनि बुझेको मैले, ठिमीमा उसको ठिमीमा कोरियन हस्पिटल अगाडि घर रहेछ, घर मैले एउटा दिदीलाई पत्तो लाएर गएँ, उसको घर देखिसकेँ मैले।
भनेपछि भोलि चाहिँ नि त्यो केटाले तलमाथि केही गरौँ भने तपाईँलाई आइलाग्छ नि त, किनभने
त्यही भएर मैले यही मिडियामा आउने बाध्यता भयो र कानुन पुलिस प्रशासनबाट काम नभएर म बाध्यता भएर आएको सर। अहिले
हजुर, जस्तो चौकीमा चाहिँ के भनेर निवेदन हाल्नु तपाईँले?
चौकीमा मेरो बुढी हरायो भनेर हालेको छु।
हजुर हजुर। र छोरा मान्छेको पनि केही खुलाउनु भएको छ?
हजुर,
नवीनजीको पनि केही खुलाउनु भएको छ निवेदनमा?
नवीनको मैले टेकुमा नम्बर दिएको, त्यसको नम्बर पनि ब्लक छ।
हजुर
अनि उसको कलर डिटेल आइडीमा उसको नम्बर कन्ट्याक्ट भएर रहेछ 4चोटि 5चोटि हराएको त्यही कन्ट्याक्ट हराएको दिनदेखि 6चोटि 4चोटि केटाले फोन गरेर रहेछ।
हजुर हजुर।
नवीन चौलागाईले 4चोटि 5चोटि फोन गरेर रहेछ। अब मैले त विश्वास थिएँ, अब काहीँ त्यो दिन अब के अरे उता निनीकोमा जाने भन्दै थियो गोकर्ण, अब गोकर्ण गयो होला भन्ने नि भयो। अनि मसँग नम्बर पनि थिएन, नम्बर अब बुढीको नम्बर लागेन, त्यो पसलको नम्बर पनि थिएन। पारी एकजना साथीकोबाट नम्बर लिएँ, उसको पनि नम्बर ब्लकमा छ है।
र सकेसम्म तपाईँहरूको अब घर झगडा चाहिँ घरमै मिलाएको राम्रो, हामी यही सल्लाह सुझाव दिन्छौँ। र तपाईँको श्रीमतीको नाम के?
मेरो सुस्मिता साक्य श्रीमतीको नाम,
उहाँको माइत?
माइत नारायण थान।
सुस्मिताजीलाई के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि अब लाला बाला बच्चाहरू छन् र बच्चाहरूको लागि पनि तपाईँ फर्केर आउनुपर्छ र यदि सोझो श्रीमानलाई तपाईँले साँच्चीकै फसाएको भने तपाईँलाई अवश्य पनि पाप लाग्छ, उहाँको आँसु लाग्छ र यसो नगर्नुहोस्।
अब उसलाई पनि एक कुरा दोष दिनु पनि मिल्दैन मेरो बुढीलाई, उसलाई कुन फन्डामा पाऱ्यो होला, एकदम माया गर्थ्यो उसले मलाई होइन, उसले मैले पनि माया गर्थेँ।
हजुर।
अब त्यो केटाले पनि मेरो स्कुटर र सुन जग्गा जमिन देखेर पछि लाग्यो होला, त्यहाँ पनि हुन्छ मान्छे स्वार्थ छन् अहिले दुनियाँ होइन, सुन गहना। अब मेरो बुढी त्यस्तो सोचेको थिएन, राम्रै थियो, अहिले यस्तो भयो, त्यसको पछि लाग्यो होला।
भनेपछि जस्तो जो तपाईँको श्रीमती हुनुहुन्छ र उहाँले चाहिँ नि जेठी जो अहिले नवीनजी हुनुहुन्छ उहाँको जेठी श्रीमतीलाई फोन गरेर धम्काएको भन्ने कुराहरूमा आएको छ, के हो यो कुरा चाहिँ साँचो हो?
नवीनको खै अब उसको मैले सुने, मैले मेरो मूल्याङ्कन अनुसार त्यसको बुढाले पुरै सिकाएको, मेरो बुढीलाई बाध्यता बोलाएर, मेरो बुढीलाई बोल्ने बाध्यता उसको बुढीलाई थर्का र तेरो समाधान हुन्छ भनेर म अहिले मिडियामा आउने बाध्यता बनाए तिनीहरूले होइन।
हजुर
मेरो बुढीले थर्काएको त होइन, त्यो नवीनले सिकाएको पाठ, त्यो 420 को छ त्यो ऊ पहिला 10 काण्डमा परेर रहेछ त्यसको बुढीको अनुसार।
हजुर। भनेपछि ठिक छ, यो कुराहरू अब प्रहरी प्रशासनमा उजुरी परिसकेपछि उहाँले हजुर
उजुर परिसक्यो तपाईँको। अस्ति म त्यो भइसकेपछि मेरो छोरी पनि टेकुमा लग्यो, मेरो छोरीले पनि सहयोग गर्यो।
हजुर।
कोठामा आएर मेरो छोरी मानेको थिएन, नानी जाउँ ल सहयोग गरौँ भनेर नानीलाई लिएर गएँ। नानी लिएर गएपछि नानीलाई म एक महिनाभित्रमा गर्छु, सल्लाह भयो, ऊ भयो। मेरो मम्मी कन्ट्याक्टमा आउनु भने म सकेसम्म बोलाउँछु। मेरो छोरीले नि हदसम्म सहयोग के अरे गर्यो, मम्मीलाई रिक्वेस्ट एकदम गर्यो, मेरो भविष्यमाथि खेलबाड नगर्नुहोस् मम्मी, बाबा यस्तो गरेर हिँडेछ, भाइ बिजोग भइसक्यो, आउनुहोस् मम्मी भनेर रोएर भनेको उसले मानेन। उसलाई एक करोड बनाएको छ त्यो नवीन चौलागाईले, एक करोड बनाएको छ, एक करोड है। मेरो सम्पत्ति मात्रै ठुलो होइन नि, सुखी परिवार बिगारे के सर उनीहरूको फ्यामिलीले। उनीहरूको आमा बाउलाई फोन गर्दा पनि उनीहरूको मिलापत्तो छ, मेरो बुढीलाई उ गर्ने मिलापत्तो, उनीहरूले के गरेर जादु बनायो हो है, त्यस्तो बनाएको छ सर।
ल हुन्छ, सकेसम्म उहाँहरूलाई चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु र तपाईँलाई पनि अब बित्ने कुरा बितिहाल्यो होइन, अब कसरी अगाडि बढ्ने भनेर सोच्नुहोस्।
अब मेरो दुईवटा बच्चाको लागि भने आइदिएर गल्ती स्वीकारेर उसको जति छ मेरो नाममा गरिदिएर अब आइन्दाखेरि मेरो गल्ती हुँदैन। गल्ती मान्छेबाट अन्दाजमा उसलाई बाध्यता परेर गल्ती भयो होला, ब्ल्याकमेल पनि गर्यो होला, अब उसलाई मात्र गल्ती देखाउनु पनि मिलेन। उनीहरू दुईजनाले झिकौँ सर है, म मिडियामा आइसकेँ, उनीहरू दुईजना झिकेर कुरा यो गरौँ। अब ऊ पनि भोलि बहुमुद्दा केसमा दुइटै पर्छन् है, भइसक्यो।
हजुर
उसको नि छोरी बिजोग छ, अस्ति उसको आएर चाहिँ जडीबुटीतिरै बच्चाहरू हेर्दै मलाई पनि उ गर्यो। मेरो बच्चा जस्तो मलाई चार बार कुनै आयो भने एकदम पिर आउँछ भित्रदेखि, आँसु बोकेर म व्यापार गरिरहेको छु। कहिले बाबु खुवाउने औँसी यस्तो भयो भने अब यस्तो राक्षस बन्ने भयो, मेरो बच्चाको मन कस्तो भयो। अहिले मेरो पहिला मेरो बुढी थियो घरमा, मेरो बच्चाहरूलाई सेफ थियो, के अरे राम्रो गर्थेँ। अहिले उसको आमाले ल्याक्मिङ गरेर छोडेर हिँडिदियो र मैले केही पसलमा केही किनेँ भने त्यही बच्चाको याद आउँछ। मैले पसलमा केही पनि खानेर बच्चालाई हुन्छ कि भनेर गरिरहेको छु सर।
हजुर, जस्तो अब नवीनजीलाई पनि म के भन्न चाहन्छु भन्दा तपाईँ अब मुछिहाल्नु भयो र तपाईँको चरित्र हत्या गर्न खोजेको होइन, तपाईँ यदि चाहिँ नि त्यस्तोमा संलग्न हुनुहुन्न भने, यो कार्यमा संलग्न हुनुहुन्न भने तपाईँ सम्पर्कमा आउनुहोला र चाहिँ आएर
बजारभरि मलाई पनि बल्खु बजार जान मलाई एकदम बाध्यता छ सर है, अरू विकल्प सोचेको छैन। ए तिम्रो बुढी त नवीन चौलागाईले ल है भन्छ, 13 नम्बर 14 नम्बरतिर यतातिर मलाई त्यो बजारभरि त्यसै भन्छ, फलानामा गाई भरे भन्छ। सर मलाई बल्खुमा नि एउटा बाध्यता भएर जानुपर्ने स्थिति भयो। अब मैले
ल हुन्छ, अब तपाईँ बितेको कुरा बितिहाल्यो, टेन्सन नगर्नु होला, उहाँहरू अवश्य पनि सम्पर्कमा आउनुहुनेछ, नभएदेखि त्यही अनुसारले प्रहरी प्रशासन कानुनले खोज्छ र तपाईँलाई धैर्य धारण गर्ने शक्ति चाहिँ नि भगवान्ले प्रदान गर्नु भन्न चाहन्छु। हस्, धन्यवाद है त।
हस् सर।